बिउ पनि के बिउ हो कोही यस्तो के खण्ड खण्ड भयो कि कपाल काट्न नजानेको मान्छेले काट्छ नि, त्यो कपालै बिग्रिन्छ।
नसप्रे के, नसप्रेको,
नसके।
नसप्रेको के।
यो चाहिँ पार्वतीपुर स्कुल कलेज जे भने नि हुन्छ। यता हामी।
Don't wanna sleep in, 'cause I got something to prove.
Hey guys, welcome back to my channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। र it's me ममताले डिस्टर्ब गरेको लास्ट टाइम।
के भयो?
खै
What happened?
Hey guys, welcome back.
To my channel.
Hey guys, welcome back to my channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। र it's me हजुरहरूकै साथी असिम गुरुङ। र हजुरहरू सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दछु र म पनि ठिक छु।
भयो।
भयो त नि भयो। र आज चाहिँ
अन्का अन्का खाँदै थिएँ।
धेरै दिनपछि घाम लाग्यो। आजै हो घाम लागेको। आज धेरै दिनपछि हेर्नु सक्नुहुन्छ मौसम खतरा छ, पुरै घाम लाग्यो। अनि हिजोसम्म चाहिँ एकदम चिसो थियो कि, एकदम के भन्छ अरे पङ्खा लाउँदा नि पुरै चिसो थियो। आज चाहिँ टिन तातेर यस्तो गर्मी भएछ। आज चाहिँ बिहानै नुहाएको चाहिँ नि गर्मी लागिरहेछ। सो अब हामी के गर्नेछौँ, गर्मी लागे पनि चिसो पानी खानेछौँ। अब चाहिँ पानी पर्छ होला है अब पनि अझै पनि। सो म यहाँनिर चाहिँ उसलाई डिस्टर्ब भयो अरे, यहाँनिर अब के अरे भिडियो हेर्न पाएन अरे। भिडियो हेऱ्यो भने कपिराइट लाग्छ नि त, अब म्युजिकहरू बज्छ नि त, त्यही भएर म यहाँनिर धेरै प्ले गर्न सक्दैनौँ गाइज। र भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला। र पहिला नि लाइक दबाउनुहोस् न, लाइक यतापट्टि हुन्छ होला, लाइक र सब्सक्राइब, लाइक यता हुन्छ, दबाइहाल्नु, दबायो दबाउनु हो, धन्यवाद। आज चाहिँ गाई लास्ट गर्मी भएको छ क्या, अत्यन्तै गर्मी। अनि आज चाहिँ मलाई किन किन यस्तो के औडा औडै औडै भएको फिल भएछ। अघि मैले अर्को टी सर्ट लाउँदै फेरि अहिले यो अर्को टी सर्ट लाउनु पऱ्यो। लास्ट गर्मी के, कमिलाहरू नि बौला होला कि गर्मीले पागल भएर बाहिर निस्केको।
जमिन तातेर पुरै निस्क्यो।
कस्तो गर्मी भयो यार। हिजैसम्म शीतल थियो, हिजोसम्म पानी परेको थियो कि, आज फेरि यस्तो गर्मी। यो रुख चाहिँ म खतरा के कसले माइजूले रोप्यो भने होइन, यो रुखलाई अनि के भन्छ अरे मैले काटेर यस्तो दामी डिजाइन बनाएको थिएँ होइन। अनि एकजना मान्छेहरू आएर अनि के भन्यो भने हामीले यो अलिकति काटेर दिनुहोस् न, के भन्छ अरे बिहामा के अरे बिहामा सजाउनको लागि भनेर भनेको थियो यो रुख, यो पातहरू होइन डेकोरेसन गर्नलाई।
बिहामा सजाउनको लागि डेकोर गर्न।
ल नि त ल भने हाम्रो मम्मीले फेरि टपमा काटिदियो भनेर भनेको थियो, माथि टपमा काटिदियो भनेर भन्थ्यो। अनि माथि अनि टपमा काटिदियो, काटेको त त्यो मान्छेको सिटी टाउको हुन्छ नि यति भागमा, त्यस्तै भइदिएको क्या। कति 2 महिना अगाडिको कुरा नि हो, 2 महिना अगाडिको कुरा हो क्या। त्यति बेला काटेको, अनि अहिले चाहिँ बल्ल पलाएर यस्तो दामी भयो।
सबै काटेको थिएँ।
अनि यसलाई चाहिँ अब भदौ असोज लागेपछि यसलाई तल तल अलि अलि तल तल हुन्छ, अनि यसलाई डिजाइन गरेर काटेपछि गोलो, अनि तिहारमा चाहिँ अनि क्रिसमस के भन्छ ट्री जस्तै बनाउने, अनि दामी हुन्छ। गर्मीले हात्ती हजुर, गर्मीले हात्ती, यति भाग त पुरै टाउको दुख्यो। अघि रोटी बनाएको यस्तो गर्मीमा रोटी चौचौसँग खाएको, रोटी बनाएको 5वटा रोटी बनाउँदा त आमामा गर्मीले यस्तो हालत बनाइदियो कि यो हालत यो हात कहिले गोरो हुने भएन।
मान्छेहरू भन्छ नि विदेश गएपछि गोरो हुन्छ भन्छ नि होइन। हेरौँ भविष्यमा विदेश पुऱ्यायो भने साँच्चै गोरो हुन्छ कि, त्यति बेला भ्लग गरेर हजुरहरूलाई देखाउँछु। अहिले त फेरि जति मेहनत गरे पनि गोरो भएन। पहिला गोरो थिएँ यार म, पहिला गोरो थिएँ होइन। पहिला म कति क्रिमहरू धस्थेँ क्या, एक महिनाको क्रिम किनेर ल्याउँथेँ मैले। पहिला लास्ट गोरो थियो, पहिला म दुब्लो पनि थियो। अहिले लकडाउनदेखि हो क्या यस्तो मोटाएको। जय हो लकडाउन, लकडाउन। यो गाई चाहिँ अहिले चाहिँ हामी यहाँ बारीमा आएको अनि धानमा के अरे के भन्छ अरे,
बिउमा झार उखाल्नु
ए बिउमा झार उखाल्न आएको, बिउमा झार पऱ्यो भनेर। अब यो डाउन हुँदैछ कि घाम तलतल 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 अनि अँधेरो हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ ममताले झार उखालेको बिउ पनि के बिउ हो कोही यस्तो के खण्ड खण्ड भयो कि कपाल काट्न नजानेको मान्छेले काट्छ नि त्यो कपालै बिग्रिन्छ।
नसप्रे के नसप्रेको
नसके
नसप्रेको के
ए त्यस्तो भएछ कि। पहिला उता राखेको थियो, अहिले आज के अरे अझै यता राखेको मम्मीले,
त उता त राम्रो भएको
उता राम्रै भएको थियो। यसपालि चाहिँ यता ऊ त्यहाँ त्यो आन्टीहरूको क्या दामी भयो कि, यहीँबाट देखियो कत्रो ठुलो पोहोर चाहिँ यहाँ चाहिँ धान रोप्ने बेला चाहिँ आमामा यहाँनिर कम त मेहनत गरेको मैले, मम्मी र मैले खतरा मेहनत गरेँ। यहाँ खोल्न आउने बन्द गर्ने, खोल्न आउने बन्द गर्ने, खोल्न आउने बन्द गर्ने, दिन रात बिहान उठेर हुन्छ कि बिहानै उठेर हुन्छ कि आहा खोले आहा खोले आमा। अब यस के अरे भदौ लागेपछि चाहिँ साउन लागेपछि चाहिँ यहाँनिर चाहिँ पानी खतरा आउँछ कि यहाँ चाहिँ यहाँबाट उहाँसम्म यही पानी हो कि यताको बारीहरू सब लाग्ने। यताबाट चाहिँ पुरै अँधेरो देख्यो होला। सो अलिअलि यो काम निप्टाएर अब हामी घर जान पर्ने छौँ। बर्न जाने के अरे कस्तो बोल्न नि नआएको, जान पर्ने छौँ। यस्तै हो यही। अब धान र यो घाँस नि एउटै देखे, अब कुन कसरी कुन उखाल्ने होला, एउटै देखे कि। यो चाहिँ पार्वतीपुर स्कुल कलेज जे भने नि हुन्छ। यता हामी गुड मर्निङ गाइस, अहिले चाहिँ बिहान भयो होइन, अनि बिहान भयो अनि आजको दिन चाहिँ एकदमै शीतल छ। हिजो कस्तो गर्मी भएको थियो होइन, अनि आजको दिन शीतल छ। हिजो राति
टी-सर्ट नधुने।
हिजो राति कति बजेदेखि पानी परेको म त कति दुई त्यस्तै तिन अब भनौँ 2, 3, 4 मा चाहिँ पानी परेको थियो। अनि पानी पर्दा चाहिँ यस्तो शीतल भयो कि रातभरि गर्मी भएर आमामा गर्मी भएर यस्तो तातेर ज्यान तातेर ममता त आनन्दले सुत्यो, म सुत्नै नसकेको कि छटपटेको छटपटे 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 सुत्न नसकेको। अनि पछि शीतल शीतल हुँदै हुँदै पानी परेर शीतल भएपछि लाइन के अरे लाइन पनि जाने आने जाने आने भएको थियो। अनि पछि शीतल भएर बल्ल शीतल भएर सुतेको कि। अनि कति 8 बजीसम्म सुतेको बिहान, उठ्नै मन लाग्थेन। आजको मौसम चाहिँ यस्तो चिसो हो क्या। अब मौसम चिसो भए पनि पानी परे पनि झ्याउै लाग्ने, अनि घाम लागे नि झ्याउै लाग्ने। यता के अरे कुखुराहरूलाई दाना साना दिएको हो। आमामा खतरा ठुलो भयो। यो हो कि मेन डन। उताको पनि ठुल्ठुलै भइसक्यो बिचरा। उताको त पानी पऱ्यो भने त उनीहरू लास्ट गाह्रो हुन्छ कि उनीहरू फेरि। पानी पऱ्यो भने बाख्रालाई चाहिँ यहीँ घाँस बाँधिदिएको जनताहरू।
त्यो गाइज घरको के भन्ने, घरमा यस्तै यस्तै चिजहरू पाल्नुपर्छ, यस्तै यस्तै चिजहरूलाई खुवाउनुपर्छ, यिनीहरूको स्याहार सुसार गर्नुपर्छ। बेलायती कहिले पाक्छ होला भनेको म कति पर्खेको क्या, अहिलेसम्म पाकेकै छैन कि, कहिले पाक्छ होला। भाँची न भाँची यहाँ त ल भदौतिर पाक्छ कि साउनतिर पाक्छ, फल्दै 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 उहाँ पुगिसक्यो क्या, उहाँ पुगिसक्यो क्या। कहिले फल्ने होला, मान्छेलाई खान मन लागिसक्यो। फल्ने होइन पाक्ने भनेको कि, कहिले पाक्ने होला। गाइजहरूले चाहिँ हामी नारायणको तिरमा छौँ, हेर्न सक्नुहुन्छ पुरा नारायणको तिरमा खतरा बढेको क्या, बढ्दैछ अझै पनि। पानी पऱ्यो भने त यहीँसम्म आउँछ ल, यहीँसम्म। अनि अहिले चाहिँ हामी बजार आएको, अनि सरकारी अस्पतालमा आएको, त्यहाँनिर चाहिँ लाइनमा बस्दैछौँ, त्यही भएर टिकट लिएर
टोकन
टोकन लिएर बसेको। टोकन कति छ खै कहाँनिर यहाँ देखाउँछ।
1255।
अनि टोकन लिएर बसेको 1255, अनि त्यहाँनिर आएछ त्यस्तै अहिले त 800 पुग्यो होला। आफै ममताको चाहिँ दाँत निकालिदिनु लाग्यो कि, दाँत दुख्यो दाँत दुख्यो अरे, अनि अस्ति नैदेखि पहिल्यैदेखि दुखेको, अनि अब चाहिँ एक टोकन चाहिँ यस्तो भिड छ कि, यस्तो भिड छ कि अस्ति 2-3 दिन बन्द भएको, के भएको भने के अरे डक्टरहरूको हडताल चलेको थियो, अनि
खुलेको थियो होला बेबी हिजो अस्ति। खै एक दुई दिन बन्द भयो होला, हामी आउँदाखेरि बन्द थियो नि त।
होइन खुलेको थिएन होला,
अँ
अनि हडताल चलेको थियो, बन्द थियो। अनि त्यो दिनमा नि आएको थियो हामी, बन्द भएर अनि घर फर्क्यो। अनि आज आएको, आमा मान्छे कति धेरै हो त्यो, यति धेरै छ कि, यति धेरै छ कि आमामा पालो के यहाँ 1000 पुऱ्याइदियो क्या हामीलाई, कहिले 1000 नपुग्ने।
1200 भन्नु न, 1250, 1255।
1200 के होइन, कहिले पुग्थेन नि त हामी हस्पिटल आउनु पऱ्यो नि के, यसरी कहिले आउनु पर्थेन कि।
अँ 300 400 हुन्छ।
अहिले चाहिँ हामी यहाँनिर चाहिँ पर्खिँदै बसेको, त्यस्तै अहिले 12 बजे होला पर्खिँदै बसेको, अब कति टाइम लाग्छ। अनि त्यसपछि गएर अनि दाँत फट्ट निकालिदिनु ममताको सधैँको लागि, बाई बाई टाटा। अनि त्यसपछि त तिमीलाई त कति आनन्द हुन्छ होला, जे पनि चपाउनु, ढुङ्गा पनि चपाउनु मिल्छ होला त।
तपाईँलाई ढुङ्गा चलाउनु मान्छेलाई कस्तो भइरहेको दुखेर,
क्रम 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 दाँत निकालेपछि बरफ चपाऊ है,
अनि फेरि अर्को दाँत किराले
चपाइदेऊ न, अनि मजा आउँछ नि। पानी खाउन किन के कस्तो
चिसो देखेन खान सक्नु पर्ने,
त्यो दाँतले गर्दा पानी खानै मिलेन क्या ममतालाई, फेरि गिलास चाहिने रे कि फेरि खाए पनि जुठो गरेर होइन।
गिलासमा खान पर्छ।
मलाई चाहिँ यहाँनिर चाहिँ यो यस्तो दामी मन पऱ्यो कि यहाँनिर प्लास्टर गरेर यस्तो बनाइदियो होइन सब ठाउँमा यसरी, यहाँनिर यस्तो गऱ्यो भने चाहिँ सजिलो हुन्छ नि त। के अरे बाढी भनेपछि ठुलो भयो नि, भोलि पर्सि ठुलो भयो नि, अनि यसले चाहिँ के गर्छ भने जराले समातेर अलिकति के कस्तो भन्न नआएको मजबुत बनाउँछ।
यस्तो बराल
अनि यहाँनिर चाहिँ बाढी पहिरो आउँदैन। यो चाहिँ दिमाग लाएर बनाएको यहाँको संस्थापकहरूले चाहिँ धेरै धेरै धन्यवाद यति विधि सोच्नु भएकोमा। यो पुल चाहिँ बनाउन पर्ने छ कि मेरो विचारमा चाहिँ होइन, पुल लास्ट पुरानो भइसक्यो। र यहाँको उपनगरपालिकाको के भन्छ अरे रेणु दाहालजी,
के
भविष्यमा सम्भव भयो भने यो पुललाई चाहिँ बनाउनु होला। यो पुल चाहिँ एकदम मर्मत गर्ने स्थिति आएको छ। गाइज अहिले चाहिँ हामी घर आइपुगेँ, अनि यत्रो समय लाग्यो बल्ल बल्ल, अनि बल्ल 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 गरेर घर आइपुग्यो। अनि ममताको चाहिँ दाँत निकाल्नु परेन, आरसिबी गर्न पर्यो, अनि त्यो गरेर भयो। अनि कतिचोटि जानुपर्छ, 4 चोटि जानुपर्छ अरे।
चारचोटि
अहिले चाहिँ लास्ट एकदम
यस्तो के निकाल्नुभन्दा आरसिबी गरेको चाहिँ राम्रो रे के, तर अलिकति पेनफुल चाहिँ हुन्छ हल्का, तर धेरै त हुन्न, हल्का। डक्टरलाई हात फ्यात्त फाल्थ्यो।
किन गाइज मेरो टाउको लास्ट दुख्यो कि, सो बढी घाममा हिँडेर क्या हो। अब आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने छोटो कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, हजुरहरूको माया बर्साउनु होला।
र नेक्स्ट भिडियोमा हामी जल्दी नै मिल्नेछौँ।
हस् त, बाई।
त्यसको लागि
बाई।
मेरो पुरानो भिडियो हेर्दै गर्नु होला, भ्लगहरू हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला।
बाई।
कति भन्यो होला त्यो। ल, see you soon, bye bye.